नयाँ भएर जथाभावी बोल्ने भन्दै हेप्ने प्रयास गरेपछि काङ्ग्रेस सांसद मन्जु खाँणलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले फर्काए कडा जवाफ। 70 वर्षदेखि देश लुट्ने अनि दोष नयाँलाई लगाउने भन्दै लेखा समितिको बैठकमै हरि ढकालले थर्काए। हिजो भएको लेखा समितिको बैठकमा सांसदहरू एक आपसमा आक्रोशित बनेका छन्। एमाले र माओवादीका सांसदहरू एक आपसमा आक्रोशित बनिरहेको समयमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू पनि एक आपसमा आक्रोशित बनेका छन् र आरोप प्रत्यारोप गरेका छन्। नेपाली काङ्ग्रेसकी समानुपातिक सांसद मन्जु खाँणले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै नयाँ आएकाहरूले जथाभावी बोल्दै हिँडेको भन्दै अभिव्यक्ति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट चितवनको निर्वाचन क्षेत्र नम्बर 2 बाट विजयी भएका हरि ढकालले मन्जु खाँणलाई कडा जवाफ फर्काएका छन्। मन्जु खाँण आफै पनि बालकृष्ण खाँडको कान्छी श्रीमती भएकै कारण समानुपातिक सांसद उपहारमा पाएकी हुन्। उनै मन्जु खाँणले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै नयाँ आएकाहरूले जथाभावी बोलेको आरोप लगाएपछि हरि ढकालले लेखा समितिको बैठकमै कडा जवाफ फर्काएका छन्। विगत 70 वर्षदेखि देश बिगार्ने तपाईँहरू अनि हामीलाई दोष लगाउने भन्दै हरि ढकालले कडा जवाफ फर्काएका थिए। यो सुन्नुहोस्।
पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ दुःख गरेर आउनुभएको थिएन, त्यही भएर होला धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो 900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचिया को कोले हो थाहा भएन। भुटान शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि।
कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ।
जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो।
हरि ढकाल र मन्जु खाँणबीच सवाल जवाफ चलिरहेको समयमा उता नेकपा एमालेका सांसद र नेकपा माओवादीका सांसदबीच पनि आरोप प्रत्यारोप चलेको थियो। लेखा समितिका सभापति समेत रहेका सहितको निर्णय गर्न खोजेपछि माओवादीका नेता र नेकपा एमालेका नेताबीच आरोप प्रत्यारोप भएको थियो र सदन नै स्थगित गर्ने स्थिति बनेको थियो। लेखा समितिका अध्यक्षले आफू खुसी जबरजस्ती निर्णय गर्ने प्रयास गरेपछि सांसदहरू नै अर्को विरोध गरेका थिए। एक एक सांसदलाई सोधेर मात्र निर्णय गर्नुपर्ने आवाज उठाएपछि अन्त्यमा लेखा समितिको सभापति पछि हट्न बाध्य भएका थिए।